उहाँको बर्थडे थियो 83 years. Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ। सो पहिला चाहिँ सरस्वती नगरको लिएर जान्छु, त्यसपछि पाटनको लिएर जान लागेको छौँ केक। सो अहिले चाहिँ चियाको क्रियाहरू सबै कम्प्लिट भइसकेको छ होइन। आज अलि हल्का बेटर फिल भएको छ होइन। सो अब चाहिँ डेलिभरीतिर लागौँ पहिला, त्यसपछि बाँकीको कुरा गरौँला। सो पाटनको पनि डेलिभरी कम्प्लिट भयो, उता पनि डेलिभरी कम्प्लिट भयो। अब चाहिँ आइसक्यो हामी आजको दही चिउरा स्पेसलमा केरा, स्याउ, दही, चिउरा अनि म्याङ्गो छ। दही चिउरा आज दही चिउरा असार 15 दही चिउरा खाने दिन। हुन त रोपाइ गर्ने मान्छेहरू किसानले टक्क लाएर आजबाट अब रोपाइ सुरु भनेर चाहिँ शुभ साइत गरेर शुभ होस् भनेर खान्छन्, तर हामी पनि बेकरी राम्रो होस् भनेर खान्छौँ। केही पनि छैन होइन। अनि बिस्कुट खाइरहेको छु मैले बिहान औषधि खानलाई, औषधि खाएन, अब औषधि खान्छु। अनि औषधि देखाएको थिएँ एक होला। अहिले चाहिँ सर्भिसिङको लागि आएको छु होइन स्कुटरको। एन्ड एकछिन सर्भिसिङ गर्नुपर्ने थियो, अब टाइम मिलिरहेको थिएन कि हिजो अस्ति। अब भोलि पर्सि नि के हुने थाहा छैन होइन, रस छिट्टै नै हुन्छ अब असार महिनाभरि। सो त्यही भएर 1-2 घन्टाको टाइम छ, त्यति बेलासम्म चिनेको छिटो छिटो गरिदिनुहुन्छ त्यही हो। अनि मिटर पनि बनाउँछु आज म आज जस्तो भयो स्कुटर। सो म चाहिँ अहिले स्कुटर सर्भिसिङ गरेर पनि आइसकेँ। मिटर सिटर बनाएर राम्रै भएको छ होइन। अहिले म देखाउँछु बाहिर गएर, बाहिर छ होइन, पानी पगाउला जस्तो भइरहेछ, फेरि हिले हिले हुन्छ मलाई थाहा छ। अनि स्वास्थ्यको हेर्ने भने चाहिँ अलिकति मच बेटर छ है स्वास्थ्य चाहिँ। त्यसको फुल डिटेल भन्छु मलाई के भएको थियो भनेर चाहिँ म बेलुका भन्नेछु होइन, यो भिडियो एन्डमा भन्नेछु मैले। सो हेर्दै गर्नु होला के के हुन्छ अनि के गरेर रेडी हुँदैछ। आज त्यस्तो रस छैन, सो जति छ त्यति पुऱ्याइन्छ, त्यही हो। पानी परेको बेला जाँदैछ अब छता उठेर अब आज पनि बिरामी होला जस्तो छ।
अब आज नि बिरामी भएर टल्ने होला। अब ब्लुबेरीको लाइट येल्लो आइसक्यो होइन? होइन, व्हाइट वाला कि लाइट येल्लो?
के लाइट येल्लो
लाइट येल्लो हो नि। एकछिन रोक न। लाइट येल्लो जिप्सी हाल्नेवाला पाइपिङ होइन?
पाइपिङ छैन
जिप्सी हाल्नेवाला होइन, अघि तैँले तल हानेको थिइस् नि,
होइन, नर्मल पाइपिङ वनमा हान्छ नि, वनमा त्यस्तै हो।
त्यस्तै हो। डबल नहालेस् माथि बनको जस्तै फेरि आएर झाम्की झाम लागेको। म त झ्याम्की झ्याम हानिदिन्छु पानी, त्यो बिगाऱ्यो भने त एउटा बनाउनु नआउने भयो त त्यस्ता मुला। ए ढोका लगाइदिनु पर्छ। पैसा कमाउन कहाँ सजिलो छ र।
छैन नि, छाता ओढ पहिला बाहिर निस्क्यौँ। पानीमा रुझ्यो भने म गएँ, सिद्धे भने नि हुन्छ।
ल खोल ल हेरेको म त ढाडमा त रुलिसकेको ढाड त रुलिसकेको तिम्रो त तिम्रो ढाड त
अब चाहिँ हामी डेलिभरी जाँदैछौँ, एउटा दुइटा, उता सानो तिनवटा केक लिएर। यो चन्डोल एरिया, बालुवाटार एरियाकै हो। सो त्यही भएर सबैलाई कन्भिन्स गरेर एकैचोटि लिएर जाँदैछौँ। पानी डरेर परेको छ है, म भिजेँ भने मलाई चिसो लाग्यो भने अब चाहिँ निको हुनेवाला छैन। बल्ल बल्ल अलि हाफ निको भइसकेको छ, अब निको हुनेवाला छैन। यस्तो छ काम, अनि कसरी चाहिँ आफ्नो शरीरको ख्याल गर्न सकिन्छ भने।
यस्तो पानीमा को रुच्छ? हामी भिज्छौँ अनि बिरामी पनि हामी नै हुन्छौँ। यस्तो पानी पानी गर्नुपर्छ काम, अनि बिरामी हुँदैन त। यति काम नगरेको कसरी आउँछ फेरि माम? ए पानीमा कति परेको आज त रोकिँदैन रोकिँदैन त। भिज्दै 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 हामी डेलिभरी गरेर आइसक्यौँ। बाली त भर्खर लिएर आउनु भयो, तिमी चाहिँ के खाने खाने भनेर।
के अरे गाइस भर्खर एउटा अलिकति नराम्रो इन्सिडेन्ट भयो, नराम्रो एउटा भयो होइन हजुर। सो एउटा कस्टमरले चाहिँ केक अर्डर गर्नुभएको थियो, तर एन्ड टाइममा चाहिँ क्यान्सल गर्नु परेको कारणले यो फन्डेन्ट निकाल्दैछौँ। सो अब यो केक चाहिँ क्यान्सल भयो होइन, यो फन्डेन्ट निकालेर राख्छौँ किनभने यो वेस्ट जान्छ नि त फेरि।
यति धेरै माया, ओ my God.
भर्खरै यता हामीलाई हाम्रो छिमेकी दिदीले एकदम माया गर्नुहुन्छ नि त।
हामीले केही दिन सकिँदैन।
सो आज उहाँ मुवाको बर्थडे थियो, 83 इयर्स हुनुभयो उहाँ मुवाको, अनि केक लानु भएको थियो। सो ए पार्टी त बन्ती हे हुई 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 वाइ
चिया खान नि नजाऊँ ल। अनि पानी परिरहेको बाहिर के उमेर खान आउने?
पुरै झरी पऱ्यो
अँ पानी छिरछिर आइरहेको सानो।
यो डल्लो बनाउँछ झन्।
सुन्नु।
सो अहिले चाहिँ खानासाना पनि खाइयो, सबै कुरो गरियो। अनि उताबाट अलिकति आएको थियो बर्थडे स्पेसल, त्यो पनि खाइयो होइन, मिठो थियो। एन्ड thank you, उहाँले चाहिँ एकदम माया गर्नुहुन्छ। सो त्यही भएर केही त्यस्तो ओकेजन पऱ्यो भने हामीलाई पनि सम्झिनुहुन्छ होइन, गोपाल भाइ गोपाल भाइ भनेर सम्झिनुहुन्छ। सो खुसी लाग्छ त्यो कुरोलाई देखेर। अनि त्यही उहाँको बर्थडे थियो 83 इयर्सको, यहाँबाट केक सधैँ लिएर गएर हुनुहुन्छ, हामीले पनि एकदम मिलाएर दिन्छौँ उहाँलाई। अब नजिक हुनुहुन्छ नि त, यहीँ छेउमा बस्नुहुन्छ छिमेकी दिदी। सो अनि उहाँले नि केही ओकेजन पऱ्यो भने हामीलाई सम्झिरहनुहुन्छ होइन। त्यही भएर म चाहिँ कसैको नजरमा पनि नराम्रो हुन चाहन्न कि जतिसुकै मान्छे जस्तो सुकै क्रुल भए पनि होइन, भोलिपल्ट एकचोटि एकचोटि मलाई सम्झेको हुन्छ। कोहीले मलाई विश्वासघात गरेको छ भने पनि होइन, पछि त्यो मान्छे मेरो छेउ आएकै हुन्छ कि। सो त्यो चाहिँ खुसी लाग्छ, मेरो बानी चाहिँ ठिक छ होइन, किनभने मेरो बोल्ने लक्ष्य बोल्ने बानी छ होइन। अनि त्यो भएको कारणले चाहिँ मान्छेले छिटै अलिकति जज गरिहाल्छन् होइन म माथि, तर म त्यस्तो खालको चाहिँ होइन नि त खासमा। अनि पछि थाहा पाउँछन् कि त्यो मान्छेहरू, धेरै मान्छे छन् त्यस्तो अझै पनि अहिले पनि नबोल्ने, पछि पहिला सुरु सुरुमा बोल्ने अहिले नबोल्ने, एकदम नजिकका मान्छेहरू पनि छन् टन्नै त्यस्ता मान्छेहरू पनि गर्ने हो भने होइन, हेर्ने हो भने। सो त्यही नै हो। एन्ड ठिक छ, आजको उनी भयो, अब राम्रै भयो दिन, व्यापार पनि राम्रै भयो, स्वास्थ्य पनि राम्रै भइरहेछ अहिलेसम्म होइन। अनि म भोलिको ब्लगमा भन्छु म टोटल्ली के भएको थियो, कस्तो भएको थियो अनि कस्तो भइरहेछ भन्ने कुरो। अनि रिपोर्टहरू सबै राम्रो चाहिँ छैन, तर अब त्यसलाई राम्रो बनाउँछु त्यो अनुसारले चाहिँ होइन। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को ब्लगसँग, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।